फुलमा ए
त्यो तिनीहरूले लोकल टेस्ट खोज्छ कि बाहिर।
दिँदै गर्नुपर्छ।
छैन, बिर्सेछु उनीहरूलाई चाहिँ।
लुङमा पनि
त्यो लाग्ने जस्तो चाहिँ लाग्दैन त हौ।
भान्जा यो भन्दा म ढुङ्गे आउँदैन।
हो
टुटु अनि धन्न
यो के
आफूले पो बुझ्नुपर्छ खै।
मासु त है दर्शक बहिनीहरू चिच्ची पाउँदैछ फुपूले पनि पैसा दिँदै हुनुहुन्छ है सुँगुरको।
भान्जी तपाईँको
ल सुँगुरको पैसा आयो। हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ बिहान मैले भिडियो स्टार्टिङ गर्दैछु होइन, किन म एक्लै गर्दैछु भन्ने कुरा यहाँ टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नुभयो दर्शकवृन्दहरूले। यहाँ ब्याकग्राउन्ड साथीहरूको नोइज आइरहेको छ होइन। आज चाहिँ हाम्रो घरमै सुँगुरलाई, हाम्रो घरकै जोडी सुँगुर थियो, सधैँ तपाईँहरूले देखाइरहेको, आज एउटा बनाइसक्नुभयो। त्यो चाहिँ मैले अगाडिको चाहिँ भिडियो फुटेजहरू खिच्न छोडेको, किन भन्दाखेरि एकदमै रेट एट CWT limited हुँदैछ। त्यही भएकोले गर्दाखेरि उहाँहरूको फेस मात्रै थोरै थोरै देखिन्छ। अहिले भरे जहाँसम्म मिल्छ त्यहाँबाट मात्रै तपाईँहरूलाई देखाउनेछु। सो हेर्दै गर्नु होला कति केजी हुँदो रहेछ। आज इन्कम हुँदैछ हाम्रो दर्शकवृन्दहरू घरमा। सो इन्कमको सोर्सको एउटा भिडियो तपाईँहरूलाई आउँदैछ है दर्शकवृन्द, सधैँ अरूको मात्रै आइरहेको थियो। So keep watching, still watching, don't forget to subscribe our YouTube channel होइन। एकदम जाडो छ बिहानै, तपाईँकोतिर के कस्तो छ? So cool cool weather is increasing day by day, so keep watching है।
धेरै
पर लाइटर माग्दैन है भाउजूले।
त्यो अहिले नगर्नु नि।
ल अचानक यहाँ ए
एकछिन नउठौँ है, ल भाइ एकछिन नउठौँ। यता भैया, ओ भैया ल सक्यो।
के को लागि अनि मासु
ल अब चाहिँ सुँगुर यहाँनिर है साथीहरूले बनाउँदैछन् है दर्शकवृन्दहरू।
यो 400 रुपियाँ अहिले त खाने मान्छे छैन, तिमी होटलमा अलिअलि राख्नु।
मान्छे कतिको छ?
अहिले त छैन नि भान्जा।
पानी लाउने बुनु फुलमा?
त्यो तिनीहरूले लोकल टेस्ट खोज्छ कि बाहिरबाट आउनेले।
ए
तपाईँको लोकल भनेको हुँदैन रहेछ बजारे जाँदा।
मजाले पखाल्नु पर्दैन होला फुलमा लाउने भने त, कि खाने लाने? खाने पानी कि फुलमा लाउने? त्यो मुख धोएको छैन रहेछ, मुख धुनु है।
यसो
यस्तो यस्तो
बजार आउँछ
पाइन्छ होला।
होइन, धेर मलान्न तपाईँको यो फेरि घाटा हुन्छ, किनभने
बोराहरू
अहिले छुकमासा भुट्दिनु नि बरु अलिकति।
अहिले पो दिँदै गर्नुपर्छ।
छैन, बिर्सेछु उनीहरूलाई चाहिँ
लुङमा पनि निकालिदिउँ। खै लुङमा यहाँ
सबैले त फेरि
टाउको यति 3 केजी जतिको निकालेर 23 केजी यत्रो थियो।
के भएन खोइ दिनु त त्यो।
हेर्दै यो हेरी त अनि यो त 60 पुग्नु पर्यो नि होइन?
कति थियो?
टाउको निकाल्यो त्यत्रो 23 केजी।
खै अचानक छैन,
यहाँ मिलाकोमा आउनुहोस् न, यहाँ भूमिकोमा बस्नु एकछिन त्यो सामान
के लिने त?
खै अचानक भए त
हाम्रो अचानहरू थियो अस्ति मैले के
एउटा टाढो खुट्टा र एकै ठाउँमा लगाइदिने नि।
अहिले एकछिनमा काट्दा हुन्छ के।
सेन्टरमा
सन्तरा चाहिँ भन्यो होला नि जेठा होइन?
कोपालाई भने जस्तो लाग्दैछ, धेरै कति कता कामको लोडले बिर्सिन्छु म, भने जस्तो लाग्छ।
खै टाउको पनि दिउँ,
यता घरभित्र
यसमा चाहिँ बरु
त्यहाँ झुन्डाइ राख्नुहोस् न त्यता।
दिनु यो रभ्याङ भाइ के यता दाजु भेना त खानुहुन्न त, यस्तो पनि
म त खाँदिनँ। हो
बिउ खानुहुन्न त साँच्चै?
म त खाँदिनँ, खाँदिनँ।
के खानुहुन्छ? यता
पहिला खाऊ न फुल पछि
नसार्नु, कोही खाँदैन।
यहाँ आइपुगिसक्यो यता
एकछिन भएको छैन टाउको लगाउने।
कसलाई दिने यो चाहिँ?
हाम्रो होइन,
यहाँ पो सधैँ आइपुगेछ पल्ला नि।
खानुहुन्न?
तल्लो घरमा थियो हिजो,
कहाँदेखि आइपुगिसक्यो यो पल्ला?
हेर्न आएको नि ल मजाले। ले लु भाइ, ल उता म रोकिदिन्छु।
तल्लो घरमा थियो।
ल चोइहाल्यौँ।
ऊ टाउको लाउनु पर्छ होला हौ, टाउको सकेको छैन।
ठिक छ ठिक छ ठिक छ।
एकैचोटि जोग्दै दिनु भने एकैचोटि।
एकैचोटि हो,
ए ल
अँ
ठिक छ, मिल्छ।
हो।
म हतार छु कि मेरो खेता।
यो कस्तो लाग्ने जस्तो चाहिँ लाग्दैन त हौ।
एकचोटि
छोवाली।
छोवालीले किन गएन यसो?
साह्रो ज्वरो ज्वरो
तेल लाउनु पर्छ हौ यस्तोमा चाहिँ।
त्यो दिमाग भएर त्यसले साह्रो।
मामाको पनि तालु त खतरा गएको रहेछ त।
पर्छ जतिकै छ।
राखिदिने मामा टोपी लाउनु है।
हेलिप्याड
यो
बनकैलालाई त अहिले एयरपोर्टै भनेपछि सबले चिन्दो रहेछ। त्यसको त यति नै छैन नि त। मिलन भएर पनि बिहा पो हुन आँटेछ होइन फेरि?
हजुर।
जेठी बुढीसँग बिहा पो हुन आँटेछ त।
फेरि हो र?
कसको?
बनकैलाको।
ल कहिले हो?
विदेशी आयो, चुलातिर लाएको थिएन रहेछ नि त।
ए विदेशमा पो हुनु।
बाले दाइ तल जानु त, म यहाँ
आनन्दै आखिरी।
आउँदाखेरि कान्छी भने कति माया
माइजूलाई।
ए मामाजीलाई डोकामा दिउँ न त मामाजी। तपाईँलाई दसैँमा सासूलाई टिका लाउनु जानुहुन्छ?
सुँगुरको मासु अरूको भन्दा मिठो हुँदो रहेछ।
यत्रो एक पाल खुकुरी बोकेर जानु ठिक्क आफू ठिक्क हुन्छ सको पनि
सुँगुरको मासु के? टेस्ट राम्रो हुँदो रहेछ के?
हो।
यो यस्तो यस्तो टाइपको यो
ट्याक्कै खोक्छ रातभरि, जिउ दिक्क दिक्क छ हाम्रो बुनुले ठिक गर्दैछ। मिठो छ?
उनीहरू सबै नै मैले इमान्दार देख्छु अहिलेसम्म आएको चाहिँ। एउटा कति वर्ष 3 महिना चाहिँ मेलाई के टेन्सन त अहिले त्यति आगो झ्याप।
मासु है दर्शक
क्वालिटीको फल भनेको तपाईँको फेरि एक बोटमा 1 करोडको भन्दा माथि फल्छ है यो त।
दारा निकाल्नु भएको त चाहिँ
भिडियो नै हेरेको नि।
हालि नै दियो।
बन्दुकसँग
यत्रो यत्रो थिएछ
यत्रो यत्रो त्यस्तो क्याफे भएको रहेछ।
पहिला ल्याउनु त।
त्यो यहाँ कता छ बेटा, काटी ल्याउनु।
छोक मासु बनाउनु पर्छ होला हौ।
यो चाहिँ फाल्टो।
मासु को खान्छ र? नबनाउनु।
हजुर।
नबनाउनु
भान्जा यो खुट्टा।
ए यो
होइन त्यो जोखना पाइन्छ। अब ल्याउँ है।
यो तल्लोमा थियो त।
हुन्छ पनि होला।
होइन ठक्कै बनाउनु त्यो त।
ए भयो भयो भयो। हाल्दै गरौँ न।
खै खुट्टा र टाउको ल्याउन त।
तपाईँको इच्छा दिनुहुन्छ भने।
ए खोइ त अनि यहाँ लगाएको।
पल्लो अचानक चाहिँ।
ओ दाइ कता मिलाइ पठाएको हो त बोसोको टुक्रा। हो त हो कि?
आहा उनीहरू कहाँ
अँ ल भयो।
के अरे यो ल्याउँदा पनि हुन्छ।
सरेको छु त्यता त जङ्गली भयो क्या। ऊ माथि बस्छु हिजो बेलुका झरेको यहाँ कुदै कुदै
मासु त हल्का छ त्यो।
बसपति
ल
एक्लै।
नानी के गरेको त पुच्छर खाने?
हालियो अगाइयो छोडियो।
बिसुलाई उसलाई पठाइदिउँ। लैजान न बिसुको मासु।
बिसुको मासु म सक्दिनँ।
झोलामा त्यो दुई
झोलामा उ छ।
हाल्नु नि हाल्नु।
आन्द्रा पनि धुनु पर्छ त।
कस्तो हो मासु त यार।
पित्ता चाहिँ कहाँ हुन्छ? त्यो पित्ता हो।
पित्ता निकालिदिने कि मासुसँग?
पित्ता निकाल्नु।
पित्तै मात्र
यति नै हो पुग्छ।
ए यहाँ मिसिसक्यो।
यहाँ छ एक।
उता फालिदिउँ न उता।
होस् न त नखाने भने।
सार्दै लैजाऊ त सार्दै।
यहाँ उसको पनि
हजुर।
1 2 3 4 5 6 केजी भयो।
के चाहिँ? को चाहिँ?
मासु त छैन साथै।
जान खानुहुन्छ र?
50 केजी अड्कलेको।
चङ्गरङ्ग 1000 पनि सक्यो।
ए तल रहेछ तल।
त्यो खाना खुरुक निकालौँ न, ढिलो भइसक्यो।
होस् न त्यो माथि नै। त्यो होस् न।
होइन म पैसा दिन्छु होस् न एउटाको।
हुन्छ।
एउटा काट्नु न म।
तपाईँभन्दा म ढुङ्गे आउँदैन।
तपाईँभन्दा म पो भन्नुभयो त गाँठे। तपाईँभन्दा म सिनियर भने जस्तो कुरा।
दुई टुक्रा बनाऊ न।
छेउमा मजाले ल्याउनु है छोरा।
धेर भयो नि, आधी आधी।
भरे पल्लोमा खनेर रोप्नु पर्ने बिरुवा आफू कसले ल्याइदिन्छ नि नेपालीकोमा सागको बिरुवा लिनु जा है छोरा रोप्नु।
ल त चल।
20 केजी भयो।
घिनलाग्दो बनाइ पठाएर यार। अब आफूले काम गरेको अब कराउनु है त्यो उता है कति पुगेन हो है।
लगाइसकेको त्यति नै।
लगा एकछिन लगा न।
लगा न नानी एकछिन। एकछिन तिहारदेखि रमित गर्दै लगाए।
कहाँ हुन्छ झुन्डी झर्छ।
निकै बेर निकै बेर।
अहिले बिहानै नै खानु।
को मासु नि?
रबिहाङ चिन्नु भएन, मजाले हेर्नुभयो त को हो यो।
कस्तो यो के रहेछ नि?
मान्छे छ यहाँ।
कति राखेँ अरे हेर न। तपाईँलाई
खाएर त्यसो गर्नुहुन्छ चाहिँ
मासु कतिवटा सिला भयो
घरिघरि हो। सधैँ हुँदैन नि त।
भरे गरौँला।
ल आइपुग्नु भएको छ अरे।
आफू कसरी उठाउनु? सबैजना आएकै छैन, इन्दिरे पनि बोलायो। ओ नबनाउने ढिलो हुन्छ अरे र दाजु।
नबनाउने अनि हामी खान्छौँ नि बस्छ।
यतिखेर नभए
बनाउनु पर्छ, खुवाउनु पर्छ र काम गरिदिन्छ।
के बिजोग देखाइनेको लागि माइला बाजे यता सिकतिर आएर सुत्नु।
बाबा बाबा यही सुत, यहाँ मुते पनि त्यही हुन्छ।
झर्नु लाग्यो है यो हो कि?
नामै त त्यस्तो हो नि त। 2 3 4 5 10 11 12 13 14 15 16 17 22 केजी रहेछ, 23 केजी रहेछ।
हजुर हजुर।
हामी के लाउनु?
योभन्दा
खुट्टा खोइ तपाईँ त खुट्टा ल्याउनु त एक केजी
सक्नु भएन नि त अनि।
काटी पर्छ।
अनि धन्न
यसले चाहिँ राम्रो लगेर गयो भन्छ यार। खतम बनाउँछ क्या मान्छेले।
अलि राम्रो राम्रो खाइदिउँ न।
तपाईँले नै दिनुहुने मलाई 1 केजी, 8मा 1 दिनु नि मलाई।
होइन 4 केजी 8 केजी भनेको अनि तपाईँ चाहिँ 4 सिला होइन कि त?
त्यो खुट्टा लगाउँदा नि भाइ, त्यो खुट्टा लगाउँदा
5 ल्याउनु नि त। अनि
खै ऊ नौराज मासु कति रह्यो?
43 केजी भयो, 44 केजी होला।
मैले अघि हेरिसकेको मासु यति पुग्छ भनेर मैले अनुसन्धान गरिसकेको छु।
हजुर।
तपाईँ खुट्टा एक केजी हुन्छ। खुट्टा रवि खुट्टा कहाँ राखिदिस्? मेरो खुट्टा लेखिदिनुहोस् है 1 केजी। दिदी
यो सूर्यको त ए ल ल ल।
अब लानु त 5 केजी लानु मन लाग्छ फेरि।
ल हिँड्दै गर्नु न, म आउँछु माथि। मासु लगेर पनि सबैजना जाइछन्। लु आउनु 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 फुपू, छिटो छिटो।
कति लाने?
2 केजी लान्छ।
के भएछ मासु? किन यहाँ?
यो बाटोमा सजिलो हुन्छ।
यहाँ सब किलोलाई।
माथि कति मासु लाग्ने? मासु फेरि सकिँदैन मासु। बाउ बाटो न लु। यहाँ बाटो बडो अप्ठ्यारो कति बाटो।
हाम्रो लेख्नुभयो?
जयकुमार 1 केजी, राजा 1 केजी।
राजे
ल मासु त है दर्शक चिच्ची पाउनु रहेछ फुपूले पनि। तपाईँको दुइटै फुपू यो?
मैले नै पैसा नि बुझाइसकेँ है।
ल ठिक छ ठिक छ।
गेल मासु कति पुग्यो अरे टोटल? 44 कि 44?
43 खुट्टासँग 44।
44। अनि खुट्टा पनि त गयो नि त मासुमा।
पोराको चाहिँ अलिअलि ए ठुलो
हजुर अलिकति त्यति खानुहुन्न होला है? खानुहुन्छ
खाएर खानुहुन्छ?
ल
लाग्दैन बुढीलाई।
जानुहोस् न सरासरी है त्यहीँ।
गर्दै गर्नु है, यहाँ हामी सिधै आइहाल्छौँ।
उमेश त अलि लान्छु। यहाँ माग्नु अब दिनु पऱ्यो नि त बिचरा।
पैसा चाहिँ उठाउनु बुढी मान्छे खुरु खुरु सबै।
ल हाम्रो माइजूले यहाँ चाहिँ पैसा दिँदै हुनुहुन्छ है सुँगुरको। कति कमाइ भएछ है त हाम्रो। नानीको सुँगुरको हो।
500 भान्जी तपाईँको सुँगुरको।
ल सुँगुरको पैसा आयो ल फिजाएर नमस्ते। पैसा आयो, पैसा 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 पैसा। ल ल अर्को पनि बाँकी छ, अब अर्को खेप पनि हाम्रो माइजूले नै
हजुर
अरू पनि लानु
भित्र दिनुहुन्छ होला।
म अर्को पनि लान्छु। आजको पैसा आयो
40,000 कमाइयो दुईटादेखि अरे।
होइन, एउटादेखि हो।
20,000 यसको,
होइन, एउटादेखि कहाँ 40,000 कमाउँछ?
20,000।
ए।
एउटादेखि 20,000। बाहिर।